10 ideas of being success होइन, फक अफ हुन्छ नि, त्यो मलाई गर्नु नै छैन कि। तर if the more you do of that, the better you get. तिमीहरूले मात्रै गर्छौ भन्न खोजेको चाहिँ होइन, त्यो सबैले गर्छ। That is the problem, that is where the problem is कि dog ate my homework.
1, 2, 3, 4, 5, 6, 7, 8.
So Kshitij, हामी are we on track to deliver 12 this month? We only have exactly 4 weeks फेरि. No couple of days normally जुन एक्स्ट्रा बोनस पाइन्छ मन्थमा, यो मन्थमा त त्यो नै छैन। This the toughest month out of the year. र हाम्रो quarterly goal is 36. So 36 पडकास्टलाई चाहिँ फर्स्ट फेजलाई चाहिँ यही बिजनेस डेभलपमेन्ट, सेल्फ डेभलपमेन्टमै फोकस गरौँ that way. र त्यसको रिजल्ट केबाट मेजरमेन्ट गर्ने त हामीले? लाइक अहिले यहाँ को डिलिजेन्टली बिहान पडकास्टमा सँगै छ मसँग सुरुदेखि क्षितिज छ, विधान अहिले फेरि मैले यता पनि आऊ तिमी टाइम स्पेन्ड गर भनिरहेको छु, किनभने we have to be on the same page. तिनजना त एउटै पेजमा आउनु पऱ्यो। सो त्यसको लागि this matters, the first 3 months really matters. बिएमसीको कुरा हिजो, अल those things हामीले आफै बसेर ब्रेन स्टर्मिङ गऱ्यो भने चाहिँ अनि त्यो आइडिया रिफाइन भएर निक्लिन्छ। प्लस एकअर्कालाई चिन्ने होइन, where Ashish दाई can be an asshole and where is a good guy, त्यो सबै बुझ्नलाई पनि एज अ टिम जरुरी छ। इन टर्म्स अफ क्षितिजसँग नि मैले ट्राभल पनि गरेँ, that was the whole sole reason is उसको अब्जर्भेसनको लागि हो त्यो होइन। अब इफ आर्मीको कुनै पुलिसको कुनै रिक्रुटमेन्ट भए पनि जाँच पडताल त गरिन्छ नि होइन, प्रेसरदेखि लिएर सबै चिज चेक गर्छ। Is this guy fit enough to be wearing that uniform? So it was my own तिम्रो के भन्छ एउटा बुट क्याम्प फर you होइन। र म अस्ति उता हाइकिङ गएको थिएँ, I saw some young boys, almost half a dozen, 6-7 young guys, केटाहरू सबै लाउरे दाना होइन। सो त्यो डिसिप्लिन र त्यसको कनेक्सन होइन, goal is to get into that group and wear that uniform, but त्यसको लागि तयारी चाहिन्छ। स्यान्ड ब्याग्स बोकेर एउटा भाइले स्यान्ड ब्याग्स बोकेको थियो, अरू छजना पनि उसँगै थियो। I'm quite sure ती सबै नेक्स्ट कपल अफ इयर्समा ब्रिटिस गोर्खामा, सिङ्गापुर पुलिसमा ट्रायलको लागि तयारी गरिरहेछ। सो हामी अहिले यो तयारी गर्नै पर्छ, हामीले यो तयारी गर्नै पर्छ र प्र्याक्टिसिङ what we preach पनि गर्नुपर्छ। If we ए टाइममा एकदम पाबन्द हुनुपर्छ, then are we living that in real life, त्यो पनि चेक गर्नुपर्छ। मैले चाहिँ धेरैचोटि गरेको छु टाइमको विषयमा। योभन्दा अगाडि तिमीहरू जोइन गर्नु अगाडि चाहिँ I have done things, सानो सानो क्लिप्सहरू इन्स्टाग्राममा अबाउट एउटा मिटिङमा somebody came up late. If you dig my Instagram feed, you'll find म मुरमुरिँदै पनि एक दुईवटा भिडियो बनाएको छु कि लाइक यार come on, if you're a professional 12 o'clock भनेपछि it's 12 o'clock, plan it होइन, you're an adult. र त्यही मानसिकता चाहिँ प्रिभिलेन्ट छ हाम्रो एन्टायर कन्ट्रीमा। र त्यही मान्छे फेरि यहाँबाट विदेश गएपछि फेरि we change, परिस्थिति चेन्ज हुन्छ, वातावरण चेन्ज हुन्छ, खाना लाउनको जब वान्दा हुन्छ, जब त्यो डिपेन्डेन्स हुन्छ नि। यहाँ मैले अस्ति भनेको थिएँ, भाइले नि माइक्रो क्लिप बनायो, यहाँ त घरमा भात पकाइदिने मान्छे छ होइन। सो प्लानिङको त केही पनि छैन। जब मैले literally when I was living alone, I had to plan everything from already planning ममा छ। I have that nature of trying to be organized and all that. र एक दिन छुट्टीमा गाडी सर्भिसिङ गर्नेदेखि लिएर कपडा धुनेसम्म सबै म्यानेज गर्नुपर्छ। तिमीले बुझ्छौ होइन, खाना बनाउँछौ। जो हाम्रो चाहिँ छैन घरमा, जो चाहिँ ममले घरको हेरिदिनु भयो होला, कसैको वाइफले होला, कसैको सिस्टर्सले होला, then we forget that how to manage time properly for every activity within our day. मैले चाहिँ 8 वर्ष 9 वर्ष चाहिँ यो गरेँ, जुन चाहिँ you have to go to work, you have to go to college, तिम्रो एसाइनमेन्टको लागि टाइम बनाउनु पऱ्यो, तिम्रो गाडीदेखि लिएर आफ्नो स्वास्थ्यसम्म सबै चिजको। म चाहिँ लिडरसिपमा भएको मान्छेहरूलाई चाहिँ सिम्पथाइज किन गर्छु भने, एक त मै पनि हो, ऊभन्दा माथि लुकअप गर्ने कोही पनि हुँदैन क्या। तिमीलाई अब आज धेरै काम छ जस्तो लागिरहेको छ भने केपी ओलीको के हालत होला, अथवा चाहिँ एउटा इन्डस्ट्रियलिस्टको के हालत होला। Mountains to climb every day.
होइन, you have one mountain to climb, होइन? म सधैँ त्यो एनालोजी दिन्छु किनभने but you have to cover the day to day. म चाहिँ ट्रेकिङको एनालोजी लिउँ न लाइफमा। एभरेस्टको टपमा पुग्नुपर्छ भने त camp one, camp two, camp three, you don't summit in one go. तिमीलाई थाहा छ होला, तिमी फलो गर्छौ भने नि। First you acclimatize all the way, go up to camp one, come down, go to camp two, come down, henceforth. And while you do that, wait for the conditions to be right as well. That's why mountaineering किन गर्न जान्छ मान्छे, हिमाल किन चढ्न जान्छ भने त्यो true test of struggle, patience, physical resilience होला, मेन्टल एप्टिट्युड होला। को क्र्याक हुन्छ, को त्यसलाई सी थ्रु गर्छ। र हाम्रो शेर्पा दाजुभाइहरूमा चाहिँ त्यो म एउटा यिनै ट्रेट देख्छु कि हामी बुद्धिस्ट कल्चरबाट ब्रिड भएको मान्छेको चाहिँ मेडिटेटिभ माइन्ड अलरेडी छ। They don't think as much as us हुन्छ नि। The job at hand right now, they are focused, होइन? That's why they're successful भन्छु म चाहिँ। नेचुरल ट्रेट्स पनि छ, they have larger lung capacity than us, they said everything, तर conditions are right for them. तर त्यो मेन्टल स्टेट चाहिँ छ। चाहे त्यो मैले पुलिस आर्मीको दिएँ कि you have to chisel that mindset into your brain, otherwise त्यो स्ल्याक गर्ने बानी बन्दै जान्छ, होइन? र मैले रुटिनको कुरा गरेँ। म मेरो वाइफदेखि, मेरो बाबुदेखि, मेरो स्टाफहरू सबैमा यो प्रिच गर्दै हिँड्ने चिज चाहिँ हो कि त तिम्रो एउटा ट्र्याक हुनुपर्छ, तिम्रो रुटिन हुनुपर्छ, वा how you spend 2 घन्टा त्यसमा इन्स्टाग्रामै टाइम छ भने पनि डेडिकेट that 2 घन्टा एकदम के भन्छ, एउटा ओसोले भनेको थियो कि "How can I quit smoking?" भनेर के ओसोलाई के, होइन? Why you want to quit? First त if you're smoking, then you're stupid, you know what that does, होइन? Then र साँच्चीकै गर्नु छ भने चाहिँ कन्सियसली गर कि enjoy it, make sure every time you drag it, you think of यसले मलाई अब क्यान्सर दिइरहेको छ, मेरो लङभित्र कालो छ। इमेजिन that, एकदम कन्सियसली तिमी आनन्दले तान क्या त्यो के, अनि see what that does to your mind, होइन? मलाई त्यसले हेल्प गर्यो है in terms of quitting smoking is. अहिले पनि गाह्रो चाहिँ छ, होइन? बेला बेलामा चाहिँ त्यो फिजिकल जुन डोपामिन हिट माग्छ नि, त्यो निकोटिन माग्छ, शारीरिक कमजोरीले चाहिँ त्यसलाई तान्छ कहिलेकाहीँ, होइन? तर लेट्स चाहिँ out of 90 days if म 85 डेज क्लिन छु भने म चाहिँ I pat myself on the back चाहिँ, होइन? 85 मैले त्यो चिजल चाहिँ गरिरहेको छु। र आफूलाई एकदम धेरै त्यो अपहोल्ड पनि गर्दिनँ कि एकदम म एकैचोटि म आजबाट भोलि एकदम साधु, मैले चाहिँ साधु नै हुनुपर्छ भन्ने छैन, होइन? We are humans and we have small quirky traits. हामीलाई केही चिजहरू मनपर्छ। आजको दिनमा त हाम्रो एउटा कन्ज्युमरिस्ट माइन्ड छ जुनले चाहिँ continuously consume something, either it's content or indulgence, whatever it is. चाहे त्यो रेस्टुरेन्ट व्यवसायलाई नै हेरौँ, होइन? त्यो पनि एउटा कन्जम्सनै हो, होइन? एभ्री which way कन्जम्सनै हो। हिजो हामीले बिएमसीमा त्यही भन्यो कि म चाहिँ त्यो लेन्सले हेर्छु त्यसलाई। सो
यो कन्ज्युमरिङ बिहेभियरलाई त्यो मेटेरियलिजममा जोड्छ नि मान्छेहरूले, धेरै मेटेरियलिस्टिक भयो यो भन्ने त्यो भन्ने, होइन? त्यो चाहिँ हजुरको धारणा चाहिँ के हुन्छ त्यसमा? त्यो बढी साधु बन्न खोज्नु पनि पर्दैन, मेटेरियलिजममा रमाउँछ भने रमाउँ भन्ने खालको हो कि के हो?
एउटा स्विट स्पट हुन्छ क्या बिचमा, म चाहिँ त्यहाँ हुनुपर्छ भन्छु कि सधैँ सकेसम्म। Sometime you will go off the rail, you need that as well for some balance. मलाई चाहिँ पर्सनली चाहिँ what I feel is there is a sweet spot between. अब आजको दिनमा म कम्प्लिटली एकदम मेडिटेटिभ प्र्याक्टिसमा डे टु डे एकदम डिलिजेन्ट हुन्छु, कति कुरा त फिजिकली पोसिबलै छैन। सो मैले त्यो जबरजस्ती I have to do that भनेर मात्रै त हुँदैन। So normally I get this challenge in food consume गर्दाखेरि चाहिँ चोइसेस कम भएको देख्छु, होइन? म सर्टन काइन्ड अफ फुड चाहिँ मैले अभोइड गर्नुपर्ने हुन्छ, तर म त्यो चिज गर्न सकिरहेको छुइनँ किनभने अप्सनै कम छ, होइन? कति ठाउँमा मलाई परिस्थितिले बाध्य हुन्छु म। अब I'm somewhere, I have to eat, मैले सोचे जस्तो घरमा पो आभोकाडो काटेर दिइदिन्छ त मलाई। अब if I go outside and होटलतिर जानु पऱ्यो भने कि त राम्रै ठुलो होटलमा जानु पऱ्यो, नजिक हुनु पऱ्यो। So you see what I'm saying, sweet spot हुनुपर्छ। So what I do is protein 100 ग्राम्सभन्दा बेसी कन्ज्युम गर्नुहुन्न मैले दिनमा, 200 ग्रामभन्दा बेसी। सो त्यो हिसाबले त्यहाँ चाहिँ डिसिप्लिन ल्याउन सक्छु म कि even if I consume protein, then let's त्यसलाई लिमिट गरौँ एउटा सर्टन अमाउन्टभन्दा बेसी। कन्जम्सनमा पनि सेम वे हेर्न सकिन्छ। कम्प्लिटली योबाट वञ्चित हुने अथवा कुनै चिज होइन, म सपिङै गर्दिनँ, it's not possible होइन। यो अब आज भोलि माइक्रोफोन चाहियो, म सपिङ गर्दिनँ भनेर बसेर त भएन होइन। You have to be practical in today's context. यो रियल लाइफ सोसाइटीमा, आजको 21st century सोसाइटीमा बस्ने हो भने चाहिँ you have to find that sweet spot where स्पिरिचुअलिटीको कुरा गर्ने भनेको छ हामीले होइन। स्पिरिचुअल, मेडिटेटिभ, फिजिकली साउन्ड, यो सबै आफ्नो ठाउँमा पनि एउटा छ। Plus you have to be the street smart guy as well, जसले चाहिँ बुक स्मार्ट भन्दा पनि एक्सपिरियन्सको थ्रुबाट, you get my point, कि त्यो के हो त, क्षितिजको लागि के हो, विधानको लागि के हो होइन। त्यसमा त हाल एक दुईवटा आफूलाई is of गर्ने, मेरो जोन आउट गर्ने, मैले भन्छु नि नेटफ्लिक्स हो, म एकैचोटि एउटा सिरिज हेरिदिन्छु, म 2 दिनमा हाइक गइदिन्छु। For whole day I am not connected to any activities that. फेरि हाइक गइसकेपछि हाइकमा पनि फोन बोकेर गएर त भएन। फेरि the whole purpose of hike is, म चाहिँ डिसमेन्टल भन्छु, if you go there with your phone and म चन्द्रगिरी चढ्दैछु or whatever, you still connected. That was प्रवेश दाई के, we are going over Thorong La Pass and प्रवेश दाई is still managing Red Mud from there. Gas आयो, see my point? म चाहिँ I was there to completely detach from that होइन। So find the sweet spot होइन, कि त कुनै एक्टिभिटीमा लागिसकेपछि एक फुल्ली फोकस भएर त्यसलाई काम गर, बरु त्यसलाई कम्प्लिस गर र पन्छाइदेऊ। अनि जब तिम्रो स्ल्याक टाइम आउँछ, बरु slack consciously as well, relax होइन। एक दिनभरि स्ल्याक गर्ने प्लान छ भने execute that as well के। म चाहिँ गर्छु, म त दिन भनेको छु नि, if I feel like आज मलाई खासै केही चिजमा एक्टिभिटीमा इन्भल्भ हुनु छैन, physically I need some rest and rethinking, then that day, that particular day, no one will hear from me, that is guaranteed. So you find that sweet spot भन्छु म चाहिँ। Be a consumer. आजको दिनमा के चाहिन्छ त, we have to consume होइन, तर ओभर कन्ज्युम नगर्ने। अस्ति नै हामीले पडकास्ट एउटा गरिसक्यो यो विषयमा कि if you can consciously do that होइन, to rather use it than be used by it. मैले आज ब्याट्री चेक गराउनुको कारण स्टार्ट मलाई कहाँबाट गर्छु भन्ने थियो। अनि हामीले सेल्फ डेभलपमेन्टमा पनि त्यही चिज अप्लाई गर्न सक्छौँ, बिजनेसमा पनि त्यही अप्लाई गर्न सक्छौँ कि so let's get into business होइन। Sadhguru was an entrepreneur as well, do you know that? उसको हिस्ट्री थाहा छ? त्यो हिस्ट्री कसैले खोतलाएको छ छैन, हेर्दा राम्रो हो कि self taught man, somebody who never even try to, अब was he blessed in some way? हामीले ब्लेस्ड भन्ने शब्द युज गर्छौँ, नामै आशिष होइन। He in some way he was the chosen one in some way होइन। इन्लाइटनमेन्ट जस्तो हुनु र एउटा त्यो विजडम आउनु पनि एउटा कि त प्रोसेसबाट हुन्छ हामी जस्ता नर्मल मानवहरूलाई, कसैलाई बिग ब्याङ जसरी हुन्छ। So he was one of the big bang guys होइन। तर उहाँको त्यो फेरि प्रोसेस हामीले नदेखेको हुन पनि सक्छ। From childhood he describes that he was very inquisitive, conventional लर्निङमा adapt हुन नसक्ने।
अनि त्यसपछि हरेक कुरालाई कसरी लिन्छ भन्ने कुरा पनि डिस्कस गरिराख्नु भएको हुन्छ नि। त्यो एउटा विलियम वर्ड्सवर्थको हो पोएम इन्टु the woods कि के भन्ने पोएमको एउटा
William Wordsworth, yes, I remember this.
त्यही।
So I think त्यो नेचर त्यो अलरेडी थियो। So to get to that big bang त्यो मिराकल त थिएन होला भन्छु म अगेन। तर because he started when he was 4, see what happened होइन। We are trying to start at 20, 30 होइन। So give yourself some time भन्छु म चाहिँ। उहाँको त्यो फेजमा आइपुग्नलाई त he started at 4. I have heard a story about him getting a contract from the government to build a dam when he doesn't even have a high school degree भने जस्तो कुरा भयो कि he taught himself how to do all those things. Poultry farming पनि इन्भल्भ भयो जस्तो लाग्छ मलाई।
फाउन्डेसन कति छ?
त्यसको आफ्नै ठाउँमा छ। And he completely justifies it by saying that म पनि त्यो कुरामा के गर्छु कि म धेरै भाइ बहिनीहरू मैले आफैले पनि यो भोगेर सिकेको कुरा हो कि सोसल काम गर्नतिर लागिहाल्छन् कि होइन। सोसल काम नगर कि, पहिला आफूलाई पहिला फिक्स गर होइन, before you try to fix society. And then त्यसलाई एउटा सस्टेनेबल वेमा गर्न सक्नु पऱ्यो, अनि मात्रै इम्प्याक्टफुल चेन्ज आउन सक्छ। So when we approach change, social change, थ्रु पर्सनल चेन्ज चाहिँ it's more impactful. अहिले यो सानो माइक्रो लेभलमा तिनजनाको भइरहेको छ। I imagine maybe 3 वर्षपछि 3000जनालाई यो लेक्चर दिएर आउन सक्छु म। हुनुहोस्।
तर स्पिरिचुअलिटी भन्ने बित्तिकै सोसल वर्कसँग चाहिँ जसले पनि जोडिहाल्ने रहेछ। त्यो चाहिँ मैले यसो नोटिस गरेर आउँछु।
हुनै सोसलै हो काम, होइन?
भनेको सुरुमै नै हुन्छ नि, अब स्पिरिचुअलिटी लाग्ने बित्तिकै social work, social work, social work भनेर आफूमा कन्सियस नभइकन जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
अब जसमा छ, सानोदेखि नै त्यो इन्स्टल भएको छ, उसले त्यो कुरा छिटो बुझ्छ। जसले त्यो बाटो गुमराह भइसकेको छ, त्यसले ब्याक ट्र्याकमा आउनलाई समय पनि त लाग्छ, होइन? मैले त्यही भन्छु कि if I smoked for 24 years, I have to give myself 4 years at least a realistic chance of quitting, जुन चाहिँ एउटा long term impact हुनसक्छ। अब मैले चार कोही होला सक्सेसफुल बिग ब्याङमा मैले सुनेको छु, मान्छेले आजदेखि म खान्न भनेर छोडिदिएको मान्छेहरू पनि छ, अफकोर्स छ। कसैलाई त्यो एक्स्ट्रा च्यालेन्जिङ लाग्छ, होइन? वातावरण, सबै परिस्थिति योबाट डिल गरेर एउटा इम्प्याक्टफुल वेमा चेन्ज होस्। त्यो कहिले नै अब at this stage I can say 2 years भयो मैले क्विट गर्ने प्रोसेसमा म लागेको र त्यो चेन्जलाई मैले निहालेर हेर्दाखेरि चाहिँ के देखिन्छ भने, if I say it's okay to fuck up too many times, then त्यो ह्याबिट फेरि फर्केर आउँछ, त्यो म त्योबाट बाहिर उब्रिनै सक्दैन। तर लेट्स चाहिँ मैले अहिले जुन मेट्रिक्सहरू राखेँ कि 3 महिना मैले छोइनँ, then something happen, I slipped up. Drug एडिक्सनमा भएको मान्छेहरूले पनि यो कुरा बुझ्छ। कोही पनि कसैमा पनि यो एडिक्टिभ बिहेभियर छ भने, चाहे त्यो यसको कन्जम्सनको होस्, एनिथिङ कन्ज्युमरिजमको होस्, जे होस्, फुडकै हुनसक्छ मान्छेलाई। Some people are addicted to food, होइन? ओभर कन्जम्सन गर्छ उसले, होइन? किनभने त्यसले कुनै एउटा भोइड फिल गर्छ उसको भित्र। सो सेम वे मलाई पनि त्यसले त्यही गर्थ्यो कि it gives me a feeling that कहिलेकाहीँ टाउको दुख्यो भाइ भन्छु नि म, त्यसलाई टाउको एकदमै दुख्छ कहिलेकाहीँ साँच्चै, then you have to crack that. त्यो सर्टकट हो एउटा, त्यो आफूलाई त्यो एउटा रिलिफ गराउने। तर don't beat yourself, होइन? अब मान्छे मेडिटेटिभ हुने या स्पिरिचुअल हुने भन्छ। मैले पनि गरेँ, म क्लास गएँ कि।
हजुरलाई उयो हुन्छ त्यो एनलाइटनमेन्ट पर्स्यु गर्ने?
किन म कसरी ध्यानलाई हेर्छु भने, ध्यान त एनी टाइम हुनुपर्छ, ध्यानै हुनुपर्छ। Don't try to become के, just be.
Just be हो।
Just be. अब मेडिटेसन गर्ने भनेर मेडिटेसन चाहिँ स्केड्युल नगर भन्छु कि म, इन that regard कि you know कुन टाइम भनेर बिहान पनि हुनसक्छ, होइन? दिउँसो you might find the time to be still quiet. ए त्यो जहाँ पनि हुनुपर्छ, त्यो त एउटा conscious way of living हुनुपर्छ। त्यो म बसेँ, मैले त्यही पुग्दै थिएँ कि म I went to a class and I thought त्यही तिमीले भने जस्तै कुरा कि त्यहाँ गएपछि चाहिँ कम्प्लिट यार 2 10 दिनमा ट्रान्सफर्मेसन आउँछ। It's not gonna happen. त्यो कुरा चाहिँ मैले बरु त्यहाँ गएर बुझेँ बरु कि त्यहाँ बसेँ 10 दिन, होइन? त्यो टुल चाहिँ सिकेर आएँ मैले, ए यो रहेछ, एटलिस्ट माइन्डलाई क्वाइटन गर्नलाई चाहिँ यो एउटा इफेक्टिभ टुल रहेछ। र मैले सोचे जस्तो त्यो त्यसपछि लिटरली म 7 दिन कन्टिन्युसली मेरो जुन कोर्समा म गएको थिएँ चाहिँ डिलिजेन्टली पार्टिसिपेट गरेँ। Not all activities, होइन? म आरती सारती, घन्टी बजाउने, गीत गाउने, नाच्ने कार्यक्रममा म जान्न थिएँ। आफ्नो रुममा किताब पढेर बस्थेँ। तर जब 3 घन्टा ध्यान गर्ने टाइम हुन्थ्यो, त्यो टाइममा म जान्थेँ, किनभने त्यहाँ चाहिँ त्यो it was a practice. You go back to it, you do it. 3 days, 4 days towards the end of my 10 day program, last 3 डेजमा त I started contemplating what त जानु नि जरुरी छैन कि, I got the point के। सो मैले के बुझेँ भने त्यो एनलाइटन सिक गर्ने भने के, अहिले त्यो पनि एउटा कन्ज्युम गर्ने आइटम भन्यो कि, होइन? 5 वर्ष अगाडि nobody was talking about this, होइन? भेरी फ्यु पिपल जस्तो। अब त्यो चिज मैले त सानोदेखि नै मेरो हजुरबाले विपश्यनाको प्र्याक्टिसनर, मेरो mom meditation, that was a circulating topic in my head always. र कहिले मैले पनि त्यसमा सिक गर्न थालेँ मात्रै फरक थियो, त्यो मेच्योरिटी आएपछि हुँदो रहेछ।
हाई हाई भएको बेलामा गर्ने कुरा जस्तै।
त्यो सधैँ आइ नै हुन सकिन्छ त्यसमा, होइन? कि हाम्रो दिपक दाईले लेख्नुभएको गीत म चाहिँ त्यो त्यही कारण म गुनगुनाइरहन्छु, त्यो मनपर्छ त्यो गीत, किनभने मनमगन हुनुपर्छ कि, होइन? जे गरिरहेको छ इन्जोय त्यही टाइममा, at this moment present, be happy that अहिले हामी ब्रिथ गरिरहेछौँ। म डेली आफूलाई रिमाइन्ड गर्छु कि जति प्लानिङ गर, तिमीले भन्यो नि धेरै काम छ आज, होइन? 3 घन्टापछि यहाँ हुन्छ भन्ने ग्यारेन्टी छ? बरु अहिले के गरिरहेको छ त्यसलाई पर्फेक्ट 100% दिएर गर, कन्सियसली गर।
म पनि सधैँ त सक्दिनँ, तर I try to practice as much as I can. कि त फेक गर्नु पऱ्यो तिमीले भने जस्तो, ए म त ध्यान गरिरहेको छु। But my 4-year old does is that exactly तिमीले भनेको चाहिँ उसलाई चाहिँ मैले गरेको देखेर उसले चाहिँ त्यो एमुलेट गर्नलाई मात्रै, to show the rest of the world that is also doing it गर्छ। अनि एकछिनमा आँखा खोल्छ भने, no, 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 he wants or he or she wants the world to see him as a certain kind of person. That's why you keep saying those things. But एक्चुअलीमा तिमी are you in a happy place? That's the question. Moment to मोमेन्टमा चाहिँ तिमी ह्याप्पी हुन सक्नुपर्छ कि। मलाई चाहिँ रिस हो, मैले भने म एकदम मैले आउट अफ मेरो ऊ चाहिँ क्यारेक्टर गर्ने चिजहरू चाहिँ म normally if when I lose my temper. So मलाई ध्यानले धेरै हेल्प गरेको चाहिँ यसमा हो कि त्यस्तो सिचुएसनबाट निक्लिन, त्यहाँ केही नभनिकन ड्यामेज नगरिकन त्यहाँबाट स्वाट्ट वञ्चित हुन त्यहाँ चाहिँ धेरै हेल्प गरेको छ भाइ। त्यसमा चाहिँ ले चाहिँ लास्ट 6 इयर्समा फ्रम the time that तिमीले भने जस्तो सुरुमा त मैले पनि त्यस्तो कि या 10 दिन ट्रेनिङमा गएपछि म पुरै चेन्ज भएर आउनेवाला छु। चेन्जको बिउ चाहिँ रोपिदियो डेफिनेटली त्यो उसले, तर if just for the sake of हुन्छ नि I attended this 15 day intensive meditation retreat भन्नलाई म गएको भए चाहिँ it would have not happened. First 3 days it didn't happen.
कुरै भएन।
भएन।
यसको कुरा आएको थियो नि भर्खरै, यो happiness is something that you pursue or happiness is state of being होइन, that is inherent within you भन्ने कुरामा चाहिँ सधैँ कन्फ्युजन हुन्छ मलाई चाहिँ।
You need to be able to tap into it at any given point. What makes you happy? त्यही भएर मैले चाहिँ के भनेको भने some vices then unless you're a yogi, some vices you gonna have होइन। If after a long ass दिनभरि बोर्ड मिटिङ 3 महिना तिमी डिसिप्लिन भएको छ, एक दिन चाहिँ तिमी गएर okay I have a glass of beer and a cigarette भन्यो भने it's okay man, don't beat yourself over it. के if when you try to, if that's who you are. कोही त अलरेडी डिलिजेन्टली डिसिप्लिन हुनसक्छ, कसैलाई त्यो बानी नै नहोला चिया खाने तिमीलाई छँदै छैन, you don't have to deal with it होइन। सो मैले भन्नु खोजेँ मेरो लागि यही हो ड्युरिङ the day होइन, त्यो रिफ्रेसर। अब if I'm not smoking then I have to do something else. मलाई सुगर चक्लेटको क्रेभिङ हुन्छ, believe it or not, you have no idea how much of a chocolate craving I have. अब सुन्दा अचम्म लाग्ला होइन, 37 year old man has a chocolate craving, sound stupid or whatever. No really, म आई सायद अरू चिजले नगऱ्यो भने नि म पसलसम्म पुगेर ल्याउन जान सक्सम्म, र मैले मेरो फुच्चेको बाबुको समेत चोरेर I were just steal his from his candy box and त्यस्तो हुन्छ कि। So sometimes it's okay, then don't beat yourself over it भन्छु म चाहिँ। र that gives me that happiness sweet spot एकछिनको लागि। तर if you know that त्यो चक्लेट मात्रै खाएर बस्यो भने त तिमी त फ्रम अहिले म 74 किलो छु, 88 ब्याक जहाँ थिएँ म त्यहाँ पुग्न त मलाई धेरै धेरै लाग्दैन। Within 3 months I'll be there है, if I let loose completely. भने चाहिँ कहिलेकाहीँ it's okay to let loose in this kind of environment आजको मोडर्न डे एजमा। But what is the check and balance then being meditative and going out in the nature, जुन यो सब चिजहरू हामी डिस्कस गर्छौँ, छलफल गर्छौँ, यो सब चिजलाई चाहिँ आफूलाई रिमाइन्ड गर्न चाहिँ एकदमै जरुरी छ। र डेली बेसिसमा पनि if you can bring it down to hourly basis then you are truly ध्यानी। हरेक एक घन्टामा तिमीले आफूलाई चाहिँ रिमाइन्ड गर्न सक्यौ भने, चाहे त्यो सानो एउटा आफ्नो ब्रेथमा मात्रै पनि छ, सबसे इजिएस्ट टुल त्यही हो, अरू केही होइन रहेछ। जति मैले 20,000 30,000 तिरेर म मेडिटेसन अहिले फेरि पनि जाँदैछु होइन, तर बुझ्ने कुरा के हो at the end of the day is breathe, just consciously breathe. त्यो सबै तिम्रो दिमागमा भएका प्रब्लम, समस्या, कन्फ्युजन, यो all are bloody hell thoughts. Yes of course सोच्नुपर्छ, नत्र अगाडि बढिँदैन, तर कन्सियसली सोच। ओके अहिले म अब लेट्स चाहिँ हिजो I'll give you example, अस्ति I had to sit down to do this होइन, 4 दिन त मैले पनि स्ल्याक गरेँ नि त। यहाँबाट गएपछि 4 days all I know, all I remember is मधु र म मिलेर अस्ति हामी यहाँ मिटिङमा डिस्कस गर्दाखेरि 14 तारिक डेडलाइन खिचेको छौँ हामीले। सो I know that त्यो कन्सियस टु प्लानिङ अगेन होइन। So I started scribbling few things अथवा एउटा outline while I was out taking a break. त्यहाँ पनि त्यति एक्जिक्युट भएन, अब म फ्यामिलीको टाइमको लागि गएको थिएँ, तर एटलिस्ट एउटा आइडिया आएको थियो मलाई कि त्यतिखेर क्लियरली सोच्ने समय जब मैले पाएँ र कम्प्लिटली यो टास्कलाई आफ्नो what do I visualize त्यसलाई एटलिस्ट एउटा चित्रणमा उतारेँ त्यहाँ, र नेक्स्ट डे आएर I got that stuff finished off. So I think more त्यसरी आफूलाई चाहिँ केन्द्रित गर्न सक्यो भने कामहरू, टास्कहरू पनि एकम्प्लिस हुनसक्छ, गोल्सहरू पनि मिट हुनसक्छ if you break it down into smaller chunks, होइन? मैले गरिरहेको छुइनँ भनेर पिर गरेर बसे भए सायद यहाँ आउनु, लेट्स चाहिँ 14 तारिकको बिहान 5 बजे उठेर I would be trying to get this shit done just to please Madhu that भाइ मैले गरेर ल्याएँ है, हेर है। नो, सो मैले 2 दिन लेवे पनि राखेँ हो, आज र भोलि we can discuss this if there is any changes. I think it's all about ध्यानी हरेक मोमेन्टमा हुन सक्नु पऱ्यो, आफ्नो एभ्री डे एभ्री आवरमा प्र्याक्टिसमा ल्याउनु पऱ्यो। अलिकति अब म बिजनेसतिर मोड्छु आज। I already had some thoughts in my head है त।
एउटा क्वेसन सोधिहाल्छु यो हामी, यो चाहिँ मेरो पर्सनल बानी होइन, बिर्सिहाल्छु क्या, कुनै काम गर्दैछु होइन, अनि यो पछाडि यो गर्नु पर्ने थियो भनेर यता बिर्सिहाल्छु क्या।
स्योर। जम्पिङ, त्यसो भए यो jumping from one task to another हो।
त्यो भएर म कन्सियस नभएको पनि हुन्छ।
तिम्रो लागि त writing would be such a great tool के, राइट? डेड एक्चुली भिजुअल, जस्तो आज तिम्रो तिनवटा चारवटा चिज गर्नै पर्ने के छ विधान, अथवा आज एटलिस्ट यो नकडाउनै गर्छु भनेर तिमीले गर्नै पर्ने के छ? चाहे त्यो दिनमा एउटै होस् भाइ, चाहे त्यो दिनमा गएर ग्रोसरी सपिङ गरिदिने मम्मीको लागि होस् त्यो टास्क, बुझ्यो कुरो? Where you don't need too much brain whatever, अथवा वासिङ your under गार्मेन्ट्सै होस् भाइ, तर get it done, write it down and get it done. त्यो बानी बनाउ त। तिमीले त्यो लेख्यो, अथवा म त्यति आजकल गर्दिनँ, तर एटलिस्ट आफू सोध्छु भित्रै कि आज एटलिस्ट let's चाहिँ दिनभरिमा अरू त एक्टिभिटिज हो बिचमा, commuting, drinking tea, wearing your shoes, कपडा, these are activities you just do without thinking होइन, सबकन्सियसली नै गर्दा नि हुन्छ त्यो। जस्तो ड्राइभिङ, मान्छे वान्स you start, तिमीलाई बाइक कन्सियसली चलाउनु पर्छ, अटोमेटिक हुन्छ नि, चढे पुग्छ कि चाबी घुमाएर, your brain takes over and you're on के। त्यसपछि त्यो चिज, त्यस्ता चिजहरू it's okay to go on auto pilot, but तिमीलाई रिजल्ट ओरिएन्टेड जुन 80-20को रुलको कुरा गरेको छ हामीले, त्यो रिजल्ट ओरिएन्टेड 20% जुन काम छ त्यो चाहिँ के हो त? त्यसलाई लिस्ट गर। 10वटाको लिस्ट बनायो तिमीले, आज एटलिस्ट 4 नकडाउन गऱ्यो भने बेलुका के त तिमीलाई के खाँदाखेरि चाहिँ ह्याप्पी फिल हुन्छ, गो there celebrate कि चाहिँ ओके एटलिस्ट आज मैले 4वटा सकाएँ, चेक अफ गरेँ। त्यसरी तिमीले प्लानिङ गरेर बिस्तारै बिस्तारै गर्दै आयो भने त्यो नेचुरली नै। म चाहिँ त्यो प्रब्लमलाई कसरी हेर्छु भने, if I'm correct or not भन मलाई, कि तिमी एउटा टास्क गर्दा गर्दै तिमीलाई अर्को त्यो स्क्विरल माइन्डसेट अन्टरप्रिनियर्सहरूमा हुने पनि एउटा ट्रेट हो यो, कि ममा पनि छ त्यो, ए यहाँ गरिरहेको हुन्छ यो काम नसकिँदाखेरि नै अर्को प्रोजेक्ट आइसक्यो अगाडि होइन, न्यू आइडिया आइसक्यो, न्यू कन्सेप्ट आइसक्यो। त्यो समस्याबाट म पनि जुझ्छु, धेरै जुझिरहेको पनि छु अहिले भन्छु म। त्यसमा पर्फेक्सन सायद मैले पनि हासिल गरेको छुइनँ भन्छु म। टाइमको कुरामा मोर होला होइन, in terms of planning, getting things done. At least आजको दिनमा 4वटा 5वटा एक्टिभिटिज होला जुन चाहिँ मैले आज गर्नै पर्छ। आज मेरो एउटा मात्रै छ। If I think of right now professionally, मैले आज 10देखि 5को बिचमा जुन मेरो कार्यतालिका हो त्यो टाइममा एकम्प्लिस गर्नुपर्ने मेरो आज एउटा कोर मिटिङ छ, त्यो मैले गर्नैपर्छ। बाँकी काम भनेको I can just go address, which is मेरो अटेन्सन टाइम दिदिए मात्रै पुग्छ त्यसलाई। मैले आफैले फोकस गरेर त्यहाँबाट निष्कर्ष निकाल्नुपर्ने काम चाहिँ आज 12:30 बजे एउटा मिटिङ छ, which is very important. र सायद तिमीहरू आउनु अगाडि म त्यसकै विषयमा त्यहाँ जानु अगाडि त्यहाँ मिटिङ त्यो पर्सन भिजुअलाइज गरिरहेको छु, त्यहाँबाट म कसरी निक्लिन्छु, त्यहाँबाट निक्लिँदा मसँग एबिसीको एन्सर हुनुपर्छ। Got my point? तिमी त्यतिकै तरिकाले प्रिपेयर छौ भने, नत्र त्यो एक घन्टा त्यहाँ गएर गफ गरिन्छ कि। मैले यस्तो मिटिङहरू यति देखेको छु जहाँ चाहिँ we just sat for 2 hours and did nothing के। र आजकल चाहिँ I have the capacity to get up from that meeting and leave. बुझ्यो कुरो? If there is nothing productive happening here, I leave those two people talking there and I leave. कुनै ठाउँमा आफूभन्दा ठुलो हुँदा रिस्पेक्टफुली केही कुराले म सायद बसेँ होला, त्यो आफ्नो ठाउँमा होला, तर कि त म त्यो मिटिङमा जाँदै जान्न, त्यो फोन कल अटेन्डै गर्दिनँ जसले मलाई, अथवा if I know what that person is seeking from me, म क्लियर छु त्यो कुरामा र अहिले मलाई त्यो एड्रेस गर्न मन छैन, म त्यो एड्रेस अहिले गर्दै गर्दिनँ। Look at my call log, literally म मेरो फोनमा 5वटा भन्दा आउँदैन फोन दिनभरिमा। Think about it, म 75जनालाई जब दिएँ यो भन्यो र त्यसमा मैले कतिजनालाई रिप्लाई गर्छु, हेर भाइहरूले मेरो कल लग स्टडी गर्यो हुन्छ। म 2 दिनपछि when I want to address that issue होइन, जस्तो हिजो म एउटा उदाहरण दिन्छु, आकृति बहिनीले अस्ति मलाई गरेको थियो, एक त म थाकेको थिएँ, ट्रेक त्यो हाइक साइक सकाएर बल्ल घर आइपुगेको थिएँ। Plus I didn't want to think about work होइन, 2-3 दिन म कामबाटै ब्रेक लिन गएको थिएँ। She called me in the evening, but I know what she is calling me for होइन। मैले एक दिन कम्प्लिटली दिएँ, मैले उसले सोचेको कामको एक दुईवटा स्टेप्सहरू बिचमा मिलाइ पनि सकेँ। Then yesterday I text her Saying that I will call you tomorrow when I have the answer for what you're seeking from me. So अहिले मसँग बेकारमा फोन गरेर आधा घन्टा हुन्छ नि, एनसेललाई धनी बनाइरहनु पर्ने जरुरी छैन है। Or if we want to have conversation regarding that, then why don't you come to my office at 10:30 भोलि बिहान फ्रेस भएर आधा घन्टा कुरा गरौँ, त्यसमा निष्कर्ष निकालौँ र त्यसलाई अगाडि बढाउँ। सो रिजल्ट ओरिएन्टेड काम हुन थाल्छ if you start focusing into daily activities like that. र म मिनिमाइज गर्छु। म आजको मेरो पोजिसनमा I can say that, which is मैले फ्यामिलीको लागि टाइम दिनुपर्छ, कामको लागि दिनुपर्छ। त्यसलाई गर्दाखेरि चाहिँ let's say 10 to 5, at least 4 days a week I am diligently in the office, which is मैले त्यतिखेर मोर एडमिनिस्ट्रेटिभ फाइनेन्स रिलेटेड काम गर्नुपर्छ। त्यहाँ धेरै क्रिएटिभिटीको दिमाग छैन। जस्तै हिजो भाइले आउने भन्दा म कम्प्लिटली त्यसमा इन्ग्रोस थिएँ, रिपोर्ट्स हेर्ने, यो अरू बाँकी 3 दिन मैले अरू एक्टिभिटिज, मेरो टिमलाई मोटिभेट गर्ने। सो त्यसरी डिभाइड गरिदिएको छु जेनेरिकमा अथवा कहाँ के भइरहेको छ एक्टिभिटिजहरू मोनिटर गर्ने त्यसमा हो। जस्तो फ्यामिली टाइममा पनि सेम वे, फ्यामिली टाइम भनेर निक्लिसकेपछि dedicated family time for 2 days, nothing else in between, होइन? If it is exercise, exercise. If you're cooking, then do the cooking consciously, मिठो बनाऊ खाना, होइन? Whatever you do, put your full attention into it. र तिमीले त्यो वान स्टेप वान टास्कबाट अर्कोमा जम्प गर्नुको चाहिँ मेरो विचारमा त्यही नै हो। स्क्विरल सिन्ड्रोम भनौँ, हामी हाम्रो सिन्ड्रोम्सहरू निकाल्छौँ, साउजी निक्ल्यो त्यो स्क्विरल। लोखर्केले के गर्छ? दुरुक्क उठ्छ, हेर्छ, होइन? He sees the next nut के, होइन? त्यो खाइरहेकोलाई छोडिदिन्छ, अर्को लिएर लिन जान्छ कि अरे यार बाबु, पहिला त्यो त पुरा खा, होइन? Bird in hand or two in the bush भन्ने पनि एउटा मैले पोस्ट गरेको थिएँ। त्यतिखेर म रियल त्यही क्वान्ड्रममा थिएँ कि अहिले बर्ड इन the ह्यान्डलाई नै फोकस गर्नुपर्छ धेरै।
के अरे, यो हाम्रो मोस्ट अफ the युथहरूमा हाम्रो प्रब्लम के छ भने हामी कुनै पनि कुरा स्टार्ट गर्छौँ भने, सपोज एउटा बिजनेस खोल्छौँ, केही खोल्छौँ भनेर भने नि, जेरो लेभलमा छ हाम्रो आइडिया छ, थाहा छ, होइन? अनि बिचको लेभल, बिचको स्टेप्सहरू हामीलाई थाहा हुँदैन। अनि सिधै हामी यो लेभलमा पुग्छौँ, अनि योबाट यस्तो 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 गर्छौँ भन्ने के अरे सोचाइ हुन्छ क्या धेरै जसो हाम्रो
यो कुरामा एकदम हिट हार्ड हुने इन्सिडेन्ट भनेको त मलाई अस्ति वीरगन्ज जाँदाखेरि नै भएको छ, गाडीमा भएको थियो हजुरको र किङ्स कलेजको टिचरको नन्द सरको, ताकि 1 करोडको कुरा होइन, पहिला 500को कुरा गर तिमी। त्यो कुराले चाहिँ सब त्यो अझै मेरो माइन्डमा
जब 500 रुपियाँ कमाउन कति पापड बेल्नुपर्छ थाहा हुन्छ नि, अनि त्यसपछि तिमीलाई त्यसको पछाडि जिरो थपिँदा खासै केही भ्याल्यु लाग्दैन कि, किनभने the core idea is the same, होइन? The core idea is absolutely the same. त्यही कन्सेप्टै अप्लाई गर्ने हो, चाहे त्यो चिया बेच्ने मान्छेले होस् या एउटा उद्योगपतिले होस्। स्केल डिफ्रेन्ट होला, म त्यही भन्छु कि त्यो त सिक्दै जान्छ उसले, होइन? पहिला 5 रुपियाँ सिक्छ, त्यसपछि 50 रुपियाँ सिक्छ, त्यसपछि 500 सिक्छ, होइन? So if you continuously improvise on that one core idea, which is the art of making money भन्छु म चाहिँ। आर्ट अफ लिभिङ सिकाइन्छ भने म चाहिँ आर्ट अफ मनी पनि सिकाउनुपर्छ भन्छु कि म, कि पहिला 500 रुपियाँ कमाउनुले चाहिँ म यहाँको हाम्रो सोसाइटीमा चाहिँ किन त्यो एउटा ह्युज प्रब्लम देख्छु म भने, ले चाहिँ एटलिस्ट वेस्टर्न वर्ल्डमा तिमी टिनेजर छौ, स्कुल पढिरहेछौ, 7-8 क्लास पढिरहेछौ भने during summer kids take up jobs के, होइन? तिमीलाई निन्टेन्डो चाहिएको छ अरे सपोज, होइन? So the parents will ask you, "Okay, McDonald's is hiring, गएर भाँडा माझ 3 हप्ता।" अनि at least some parent do that, होइन? कोहीले इनेबल गरिदिएला, सिधै ल्याएर दिइदिएला। एटलिस्ट जो मिडल क्लास फ्यामिलीका किड्सहरू छन्, उनीहरूले चाहिँ at least they take up those things. So उनीहरूमा त्यो इनेट ट्रेट बनिसकेको हुन्छ जब गर्ने। कोही त्यही माइन्डसेटमा अड्किन्छ, सधैँ भाँडै माझ्ने ठाउँमा अड्किन्छ। कोहीले चाहिँ ए यो रहेछ, अब म जिन्दगीभर कहिले भाँडा माझ्दिनँ, I do something better and still make that money. So scale त त्यसरी अभिवृद्धि हुँदै जाने रहेछ नि त। You take one quantum leap to another quantum leap. 5को पछाडि 50, 50को पछाडि 500, 500को पछाडि 5000, 5 लाख, 5 करोड। अब अहिले मैले कतिसम्म म त्यसरी नै एकदम फ्रेङ्कली भन्दाखेरि कि the feeling you get when you see 7-8 डिजिटको number in front of you is something else. Have you felt it? I have felt it. It's a good feeling. मसँग फोटै छ, होइन, कि first time when you hit that eight figure mark, seven figure mark, म आफूलाई त्यो रिमाइन्ड गर्नलाई मेरो गुगल फोटोमा गएर हेऱ्यो भने त्यो छ, मैले ब्याकअप गरेर राखेको छु, होइन? Some people are sentimental about their first 100 rupees that they make because that's a reminder. भाइ, मेरो अफिसमा मुम्बई डब्बावालाहरूको छ। मेरो लागि त्यो एउटा रिमाइन्डर हो हार्डवर्कको कि, होइन? एउटा त्यो डब्बावालाले 14-15 हजार आइसी कमाउँछ अरे, ऊ पढे लेखेको छैन, किनभने उसको क्याप त्यति हो।
तर उसको डिसिप्लिन, उसको स्किल्स नहुँदाखेरि पनि उसको त्यो तिन जेनेरेसनले त्यो अर्गनाइजेसन बनाइसक्यो कि। सो म त्यो सधैँ मेरो टेबलमा राख्छु कि what kind of organization I want to build, which is, let's say, hopefully, इन्शाल्लाह, थ्री जेनेरेसनसम्म जाओस्। नेपालको युथलाई एटलिस्ट त्यो एउटा प्यासेज बनोस्, किनभने 400-500 मान्छे गइसके, you are becoming a part of it now, होइन? त्यो मैले स्टार्ट गरेको एउटा आइडिया न थियो, Red Mud Coffee was an idea, होइन? त्यहाँ चाहिँ म धेरै अफ टपिक गएँ यसमा। I try and come and connect to this point is त्यो माथि मात्रै देखेर भएन नि त, त्यो प्रोसेस त बारम्बार जानु पऱ्यो, त्यसमा फेल हुनु पऱ्यो। र एक किसिमले yesterday I share something with you guys is yesterday I was listening to Joe Rogan, एउटा डिप पडकास्ट भइरहेको थियो भाइ, होइन? That's where I seek inspiration कि उनीहरूले त्यो गरिरहेको conversation was shit very deep and real, होइन? र उनीहरूले आफ्नो लाइफ एक्सपिरियन्सेसहरूको कुरा गरिरहेको थियो। I forgot the गेस्टको नामहरू। र उसले चाहिँ के भन्छ भने त्यो सुनिसक्दाखेरि चाहिँ मलाई के फिलिङ आयो भने सेट यार, अल this मैले अहिले एट फिगर्सको कुरा गरेँ, यो गरेँ, ऊ गरेँ, यो all this can go like this. पहिला नि गइसकेको छ मेरो दुई चारचोटि, होइन? Boom poof by gone, it's not there anymore. All this thing that you built around yourself, आफ्नो इगो, आफ्नो bank account, what all gone. अहिले यो पनि त it can be gone. And then I am seeking some sort of like त्यो डरमा नै एउटा त्यो प्लेजर जस्तो एउटा हुन्छ नि, फेटिस भनौँ त्यसलाई, के भनौँ, shit, if I go back to square one again, फेरि त्यो राइजिङ अप फ्रम the त्यो I think अरू एन्टरप्रेनर्सहरूले नि भनेको छ यो, मैले I think mark क्युबनहरू यस्तो यस्तो ठुल्ठुलो एन्टरप्रेनर्सहरूबाट सुनेको छु कि त्यो राइजिङ ब्याक फ्रम the फ्याल्कनसँग चाहिँ लभ रहेछ कि पैसा कमाउनुको नि त्यही कि ल फेरि 5 रुपियाँदेखि कमाउनु पऱ्यो भने के पर्ला अब भोलिदेखि, कुरो बुझ्यो? If tomorrow I have nothing and I have to start from zero again, can I do it again? त्यो कन्फिडेन्स चाहिँ छ मसँग अब if I have to, होइन? इमोसनली त्यसले ब्रेक गर्ला, के गर्ला, मेन्टली तिमीलाई उ गर्ला, तर त्यो क्यापासिटी ममा छ, त्यही बिल्ड गर्ने हो। अहिलेको जेनेरेसनमा के हो, तिमीले भने जस्तै सिधै माथिको मान्छे देखेको छ रोल मोडल्स, बट यो कुराहरू भइरहेको छैन, what it takes, होइन? एभ्री डे, होइन? मैले त्यही भन्छु, म सानो सानो उदाहरण कि पहिला एउटा फुड एन्ड बेभरेज अथवा क्याफेको अपरेटिङ कम्पनीको सिइओ हुनु अगाडि त मैले बल्खु गएर तरकारी किन्न जानु पऱ्यो नि त, होइन? चामल दालको भाउ जान्नु पऱ्यो, होइन? सप्लाई चेन कसरी हुन्छ बुझ्नु पऱ्यो, रेस्टुरेन्टको म्यानेजमेन्टको कुराहरू जान्नु पऱ्यो, एचआर म्यानेजमेन्टको कुराहरू जान्नु पऱ्यो। त्यो सब 6-7 इयर्समा चाहिँ now I feel like I am actually a expert in what I do now. 6 इयर्समा कोही कोहीले मलाई 3 वर्ष अगाडि नै त्यो टाइटल दिइसकेको थिएँ, तर फिलिङ मेरो आफ्नो के छ भने now I know how to scale my business र त्यसको हरेक कोर एक्टिभिटी के त्यो सब मैले बुझिसकेँ अब। सो कुनै पनि चिज, होइन, आज स्टार्ट गर्छु भनेर सर्टकट हो कि हाम्रो अहिलेको जेनेरेसन चाहिँ इन्स्टा ग्रेटिफिकेसन जेनेरेसन भयो, जसले चाहिँ आज स्टार्ट गरेँ मलाई 6 महिनामा मेजरमेन्ट रिजल्ट देखिएन भने I'll quit or I'll pivot or I'll do something else. ठिक छ, पिभेटसम्म त ठिक छ, कम्प्लिटली क्विट गरिदिन सक्छ अथवा डिसपोइन्ट हुन्छ ऊ छिटो हो। र म कहाँ ल्याएर जोड्छु भने आज म बाहिर आउनु अगाडि चाहिँ सो let's चाहिँ हामी नेपालको नम्बर 1 पडकास्ट बन्ने हाम्रो गोल होइन त, होइन? Can you take both your phone out अनि युट्युब एप खोल र search Nepali podcast, that's what we are, right? हामी कति नम्बरमा आउँछौँ मलाई भन ल केटाहरू, त्यति म चिया खान्छु, इन्जोय।
इन्डियाको देख्छ कि नेपालको?
र हामीभन्दा कम भ्यू भएका मान्छेहरू त्यहाँ छन् है।
29 भ्युज।
सो ठ्याक्क विधानले ल्याएको कुरामै म लिएर आउँछु है त। You didn't even find us, होइन त? देखेको if you are not starting from there, starting from here, if we need to be discovered guys, होइन? Otherwise my friends, your family will stop watching after a certain while. ए यो क्षितिज कराइरहन्छ यार, होइन? हिरो बन्नु खोजेको यहाँ आएर, होइन? You'll hear a lot of shit. This is going to be so difficult. तिमीलाई भोलि मोटिभेट भएर यहाँ आएर यो गर्नलाई यति डिफिकल्ट हुनेवाला छ कि I know because I been there many times. So I tell you right now, होइन, better start looking at where you stand in the market.
Where are you trying to go? अनि नै रियल गोल सेटिङ भयो। आज हामी कहीँ पनि छैनौँ सर्चमा। Let's चाहिँ वान मन्थभित्र can we come there, 2 मन्थ्सभित्र can we come there? That त्यस किसिमले चाहिँ तिमीले भने जस्तै। सो अब गएर तिमीले, मैले अब विधानलाई यो भन्ने होइन कि त्योभित्र के के टास्क छ, I don't want to tell you that, you should know, होइन? क्षितिजलाई नि सेम वे हो कि I just showed you that where we stand today, होइन? हिजो हामी एउटा, तिमीले एउटा क्वेसन सोधेको थियो, त्यहाँ पुग्नु त धेरै टाइम बाँकी छ, धेरै टाइम बाँकी छ भन्छु। Before I even go out and say somebody, tell somebody कि हामीले यो गरिरहेको छौँ, please support us or help us, we better know our numbers. म कहाँ आइपुग्छ कि तिमीले भनेको एउटा उदाहरण दिन्छु है। सोसियल मिडिया मार्केटिङ गर्ने भनेर पिच गर्न आइपुग्छन् मेरा अफिसमा भाइ बहिनीहरू, without even doing the homework that मेरो आफ्नै फेसबुक पेजमा कति फलोइङ छ। एन्ड I ask them, तिमीहरू मेरो सोसियल मिडिया ह्यान्डल गर्ने हो भने show me your social media. तिमीले आफ्नो चाहिँ के गरिरहेछौ, होइन? What's your company's name? XYZ social media company. How many people actually follow you? म धेरै पनि भन्दैन, ल मिलियन खोजे नि होइन मैले, at least if you show that you also have 1,000 followers, I can believe that, okay, होइन? You get my point? पहिला आफू होमवर्क गर, आफ्नो मार्केट के हो, आफ्नो पोजिसन कहाँ छ, where are you starting, and then त्यसपछि मलाई कोट आउँछ। कोटको डिजाइन खतरा हुन्छ भाइ, एन्भेलप खतरा हुन्छ, पैसा त्यहाँ आमामामा देखेर तर्सिने हुन्छ। मैले एकजना भाइलाई फोटोग्राफीको लागि क्षितिज कि yeah, he might be skilled, उसँग पुरै बवाल, म स्किललाई पनि फेरि म त्यहीँ if I had to get down and dirty with him, I would show him कि if I took his camera out of his hand and gave him Polaroid camera, उसले त्यही फोटो खिच्न सक्थ्यो अथवा उसको त्यो कम्पोजिसन त्यो हुनसक्छ। फोटोग्राफी के हो त? मैले बुझेको फोटोग्राफी त as a 37-year old man is what you see, त्यो मोमेन्टमा के क्याप्चर गर्न सक्छौ is your artistic nature, तिम्रो इम्प्रिन्ट त्यहाँ छ, होइन? झिलेक झुलुक पार्न त जसले पनि सकिहाल्छ भाइ। आजको दिनमा एउटा बटन थिच्यो भने झिल्किन्छ यार फोटो अहिले, होइन? So don't talk about photography here क्या। र उसले मलाई जुन कोट पठायो नि, I was dumbfounded, होइन? He thinks that money comes grows in trees, होइन? मान्छेलाई एक महिना, एक क्वार्टर, एक क्वार्टर भनेको 3 महिना मिहिनेत गर्दा नेट प्रफिट मेरो त्यति हुन्छ। उसले त्यति कोट गरिदियो मलाई फोटो खिच्नको प्राइस। मैले च्यातेर फालिदिएँ। त्योभन्दा अगाडि further I didn't even think. तिमीले भने जस्तै कि they put themself here, what have you done? तिम्रो पोर्टफोलियोमा को छ? कतिजनाको सुट गर्यो तिमीले, होइन? कतिवटा सुपर मोडल तिमी कहाँ फोटो खिच्न आउँछ, then you can charge me that. होइन, if you say that I work with Rajesh Hamal, I work with Madan Krishna हरिवंशको portfolio suit म गर्छु, then अनि अरे यार, होइन, if you pay peanuts, you get monkeys, so I have to pay him good भन्ने हुन्थ्यो। It's just that find your place in the market, where do you stand, होइन? र हम्बल बिगिनिङबाट स्टार्ट गर, होइन? पहिला ट्र्याक्सन बिल्ड गर, मान्छेको रेपुटेसन, मान्छेको समाजमा, आफ्नो बिजनेस इन्भाइरोमेन्टमा त्यो बिल्ड गर, मेक your self visible, होइन? कि ए, पडकास्टको काम हामी पनि गर्छौँ है, फोटोग्राफीको काम म पनि गर्छु है, होइन? सोसियल मिडिया मार्केटिङ एन्ड प्रमोसनको काम म पनि गर्छु है, मसँग यो स्किल सेट त अलरेडी छ, but I am a better person than that because I am an entrepreneur जसले चाहिँ
म्यारेज र
होइन, त्यो एउटा स्विट स्पट खोज्न सक्छ, पैसा पनि कमाउन सक्ने, आफूलाई मार्केटमा रेलेभेन्ट पनि राख्न सक्ने, क्रिएटिभ पनि भइराख्न सक्ने, without over inflating my own image in the market. मैले ब्रान्डिङको कुराहरूमा भाइहरूलाई उदाहरण दिएको छु, मैले छुनै नसक्नेहरू छ, किनभने sometimes when you hit that, होइन, फेरि early success is very dangerous कि अहिले के हुन्छ भने छिटो सक्सेस भने मलाई नि यो कुराले एफेक्ट गर्यो, ए प्रचार प्रसार यताउति यो भात। म अहिले यहाँ बसेर म भन्न सक्छु, दुई चारवटा अहिलेको प्रोमिनेन्ट स्टार्टअप्सहरूको बिजनेस मोडलमा चाहिँ मलाई हेभिली डाउटफुल छु म। त्यो कति दिन टिक्छ म हेरेर बसेको छु, नाम लिन मिल्दैन, तर मेरो एउटा त्यो कोर फिलिङ छ फ्रम my experience, होइन? Off camera I can discuss this with you, but let's say if some audience insist, then we can do the case study why मैले चाहिँ त्यो कुरालाई चाहिँ पुष्टि गर्न नि सक्छु कि it's not well thought through, but that is definitely gaining traction right now, momentum gain गरिरहेको छ। सो त्यसले एउटा इन्फ्लेटेड आइडिया अबाउट सक्सेस चाहिँ त्यो अन्टरप्रेन्योर टिमलाई हालिदिन सक्छ, जुन चाहिँ आफ्नै लागि क्यान्सर हुनसक्छ। त्यो टिमको लागि हार्नुपर्छ, बारम्बार हार्नुपर्छ, अनि त्यो पक्का के भन्छ विनर बनेर निक्लिन्छ, जस्तो खरिएको हतियार बनेर निक्लिन्छ। तिम्रो मार्केट सेयर लुज गर्नुपर्छ। मैले देखेको छु मार्केट सेयर गेन गरेको, लुज गरेको, फेरि रिकभर हुनेको, त्यो ट्रेन्डहरू देख्दाखेरि मैले बुझेको छु कि no, they are not gonna stay with you, all your followers, whatever के के छ, होइन?
आजको डर डेन्जर पनि त्यही छ कि इन्स्टेन्टेनियस त्यो गयो भने मान्छे डिप्रेस्ड, होइन? But you have to understand that you need to build the skill to build same kind of following again. तिमीसँग त्यो क्यापेसिटी छ भने जाओस् त्यो ह्यान्डल, होइन, I'll build it again, अर्को 4-5 वर्ष लाग्ला, what ever. त्यो स्किल सेट चाहिँ बिल्ड गर्ने हो हामीले, रादर देन एनभी, अरूलाई हेरेर आफूले एमुलेट गरेर चाहिँ "Oh, I want to be there, one entrepreneur हो," but are you really the right person to be there or तिमीसँग त्यो क्यापेसिटी छ? म कता कता पुगेँ। सो बिजनेसको कुरामा लिएर आउँ, होइन? मैले चाहिँ ग्रोथ माइन्डसेटको कुराहरू गरेका छौँ हामीले, पर्सनल डेभलपमेन्टको कुरा गरेका छौँ, किनभने this is the part and parcel of a single package भन्छु म चाहिँ, होइन? त्यो सबै चिज चाहिँ पर्सनल डेभलपमेन्ट इक्वली इम्पोर्टेन्ट छ। मेरो कन्टेम्पोरेरीहरू भनौँ, म मेरै एजको अरू अन्टरप्रेन्यर्सहरूमा पनि यो देख्छु, सिक गरिरहेको छ। अहिले त्यो लिडरसिप ट्रेनिङमा जानेहरू मेरै एज ग्रुपका मान्छेहरू छन्, सबका दिमाग खराब छन्, बिजनेसले टन्टा हुन्छ नि, stress, but they know that you can sweat it, होइन? रोएर बसेर त केही हुनेवाला छैन, बरु इन्क्रिज your skills, आफूले त्योसँग डिल गर्ने क्यापेबिलिटिजहरू बिल्ड गर्दै जाने हो, होइन? प्यानिक नहुने। र लिडरसिपको पोजिसनको मान्छेलाई म एकदमै, चाहे जो होस् कि, इफ कति प्रेसर हुन्छ चाहिँ त्यो म बुझ्छु कि। त्यही भएर मेरो सधैँ एउटा एम्पथी चाहिँ ले चाहिँ जति पनि मैले पिएम ओलीलाई क्रिटिसाइज गरेँ पनि त्यो 50% एम्पथी मेरो सधैँ हुन्छ उहाँको लागि। एउटा वृद्ध मान्छे, 70 वर्ष उमेरको भन्दा माथि प्लस, म चाहिँ त्यसरी हेर्दा एज अ ह्युमन बिइङ कि and it is tough being at the top हुन्छ नि, and it is lonely at the top as well. You don't have people to dump bounce off idea. So बिजनेसमा लिड गर्ने हो भने चाहिँ अहिलेदेखि नै त्यो स्किल सेट्सहरू, ट्रेट्सहरू, स्पिरिचुअल हुन, स्पिरिचुअल भनेर मैले त्यो फेरि I don't want to denote ध्यान, एभ्री डेमा हाल्न सक्नुपर्छ आफ्नो प्र्याक्टिसेसमा। र म यो पडकास्ट स्टार्ट गर्दाखेरि म लिटरली के मोटिभेसन लिएर आएको हो भने क्षितिज र विधानलाई सेयर गर्छु म फेरि। मैले रोगनको भनेको छु, भन्नु हुन्छ त्यो म अफ पनि भनेको। मैले रोगनको पडकास्टको केस स्टडी गरेर आएको मैले। उसलाई लिटरली त्यो होल स्टुडियो अपरेट कसरी गर्ने पनि राम्ररी आइसकेको थिएन। In the first 20-30 episode he was getting help from his friend, कहिले के कहिले के। You स्ट्रिमबाट सुरु गरेको उसले। You stream सुनेको त तिमीहरूले? कहाँ गयो गयो you stream, होइन? मैले सुनेको थिएँ, किनभने यु स्ट्रिमबाट सुरु गरेको उसले। अनि के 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 गर्दै 2008बाट 2010सम्म उसले धेरै एक्सपेरिमेन्ट्स गर्यो। ए त्यो पुरै नियोन हेर, तिमीले यो केस स्टडी गर्नैपर्छ। म गेरी भन्छु, गेरीको नि सेम हिस्ट्री छ, होइन? उसले त्यो वाइनको कुरा गर्छ। Go and don't just listen to his talk. अहिले प्रब्लम त्यही हो कि अहिलेको गेरी हेरेर भएन नि त भाइले। म त के भन्छु, गेरी 8-10 वर्षको अगाडिको गेरी स्टडी गर भन्छु म, होइन? उसले पनि त्यही नै भनिरहेछ कि don't look at me now and be envious that उसले एउटा स्पिच दिएको $100,000 लिन्छ भनेर। भाइ, त्यहाँ पुग्न त गेरी कहाँबाट सुरु भएको थियो हेर्नु पऱ्यो नि त, होइन? रोगन कहाँबाट सुरु भएको थियो हेर्नु पऱ्यो। मैले अनि त्यो स्टडी गर्दाखेरि चाहिँ के बुझेँ भने one trait is consistency. They were very consistent in what they did, होइन? अनदर is त्यो एस्थेटिक्स र अब उसको पहिलाको लाइटिङहरू हेर्न, जो रोगनको पहिलाको रुम पुरै डार्क रुम, अझ on top of that they're smoking weed in that room, धुवाँ छ, त्यसरी पनि उनीहरू पडकास्ट गरिरहेको थियो त्यहाँ, होइन? अब अहिले लुक एट रोगन स्टुडियो, होइन? It looks like हलिउडको कुनै पनि सेट, होइन? त्यो त बन्दै जाने रहेछ नि त। त्यो त खुड्किला हो, इँटा हो, होइन? You get better. तिमीले लाइटिङ हेर्छौ, यो हेर्छौ, फिडब्याक लिन्छौ, अनि त्यसपछि you get understanding of where you need to be and you make those improvements. तर कोर स्किल सेट्स र ट्रेट के रहेछ त त्यसको सक्सेसको भन्दाखेरि चाहिँ पर्सिस्टेन्स उसको। उसले त्यही भएर मैले ह्यासट्याग नम्बर हाल भन्छु नि भाइ पडकास्ट पछाडि कि title and then your number, होइन? Just keep track of your smaller goal, which is 12 a month, होइन? Knock it down. भित्र के के भइरहेछ, राम्रो भयो भएन, कुनैमा पाँचजनाले मात्रै हिट आयो, फक that, बुझ्यो गुरु? तिमी जब 1000 पुग्छौ, 1200 पुग्छौ, अनि तिमी कहाँ हुन्छौ हेर। त्यो म पनि every day I am coming here, it's so difficult to motivate myself to come here, believe me. Already मसँग इनफ टन्टाहरू छ, होइन? I don't need to add this to my ऊ। तर if I made up my mind to do this, then I have to do what's difficult, which is wake up in the morning, 2 hours a day. यो मैले क्षितिजलाई सुरुदेखि नै भनिरहेको कि त्यो रुटिनमा आऊ। त्यो रुटिन नक गर्न साथै रिजल्ट्स आफै देखिन्छ भन्छु म चाहिँ।
होइन? प्लानिङ जुन छ, त्यसमा चाहिँ if we are planning to do, let's say, 20 things, ल यो विक दुइटै मात्रै भए पनि नक अफ गऱ्यो, तर नक अफ गर्न जरुरी छ। You knock those two things down, ठिकै छ, अर्को 18लाई नेक्स्टमा एड गरौँला। अब 38 भयो, होइन? नेक्स्ट 20मा एड गर्दा next time maybe you'll get eight down, होइन? नेपाल क्रिकेट टिमको उदाहरण दिएको छु म। लिग डिभिजन 4बाट खेल्न थाल्नुपर्छ केटा वान डे पुग्नलाई। डिभिजन 4बाट डिभिजन 3, होइन? डिभिजन 3बाट 2, 2बाट 1, 1बाट T20, T20बाट ODI, अब के, अब टेस्ट म्याच हो। त्यो त्यसरी जानुपर्छ। श्रृङ्खलाबद्ध रूपमा गयो र त्यो आफ्नो गोल सेटिङ पनि रियलिस्टिक त्यसरी राख्यो भने चाहिँ then we'll get somewhere. Otherwise tired हुन्छ, तिम्रो इन्स्टा जेनेरेसनको ट्रेट्सले तिमीलाई हाबी हुन थाल्छ, तिमीलाई 3 महिनापछि यो बोरिङ लाग्न थाल्छ। र तिमीहरूले मलाई भनेको थियौ नि, त्यही भएर हिजो मैले त्यो फोटो पठाएको कि दाइ, हामी भएन भने के गर्छौ भनेको थियौ तिमीले, will you quit भनेको थियो एक्चुली मलाई पडकास्टमा अगाडि। So let's say if this whole thing doesn't work out, will you quit भनेर सोधेको क्षितिजले। र that photo yesterday says that I won't, because I haven't since 2012. A gaps आयो बिचमा, स्ल्याक भयो, त्यो आफ्नो ठाउँमा छ। प्लस त्यो टाइममा मैले अरू चिजलाई प्रायोरिटाइज गर्नुपर्ने स्थिति पनि थियो। Right now I can pursue it भन्ने मलाई थाहा छ। Plus I already see multiple benefits of this, होइन? बिहान आएर आफै यो माइन्डसेटमा म भनिरहेको छु भने अनि बाँकीको दिनमा म त खत्रै उखाड्छु होला गएर केही न केही त, होइन? जुन दिन केही गर्नु छैन, म यहाँ क्षितिजसँग दिनभरि नै बसेर बसेको छु as a hide out sort of way.
तर मेरो एउटा प्रब्लम छ दाइ, हजुरले भनेको त्यो नक अफवाला कुरामा 20वटा गोल छ अनि दुइटा नक अफ गऱ्यो होइन, त्यो कुरामा एकछिन मात्रै खुसी हुन्छ अनि 18वटा नक अफ भएन भनेर म चाहिँ हतोत्साहित भइहाल्छु क्या दाइ। त्यसमा चाहिँ एकदमै त्यो म ट्राई ट्राई चाहिँ गर्छु होइन, होइन ठिकै छ नि त, दुइटा मैले कम्प्लिट गरेँ भन्ने हुन्छ नि होइन, तर अल्टिमेटली त्यो दिनभरिमा त्यो 18वटा मैले चाहिँ गर्न सकिनँ भने हाबी भइहाल्छ क्या दिमागमा।
Why बुझ्नु जरुरी छ नि।
त्यो छ एउटा मेरो प्रब्लम चाहिँ।
त्यो त आजको भोलि चेन्ज हुँदैन। Then I already said this कि you have to tell your mind that you are the master, it is not the master, होइन? Have I mastered that as well? No, but I'm a practitioner of that भन्छु म चाहिँ। I keep telling my mind to shut the fuck up, होइन? अब I had a horrible day today. मैले आज केही गर्न सकिनँ, मलाई खासै पनि गिल्ट आउन थाल्छ हो। First feeling you'll get, म त त्यही गर्छु, म त रेकगनाइज गर्छु, ए मलाई अहिले मेरो दिमागले गिल्टको डोज खुवाइरहेको छ अहिले पुरै। ओके, खाना दियो, आधा घन्टा गिल्ट पनि खाइदिन्छु म आरामले, हो। That's what's being conscious is about कि ओके, त्यो फिलिङ आयो, अब टु मच त्यसलाई मैले आउट चाहिँ गर्न सकिनँ भने then I have to do something else. जस्तो अस्ति म हाइक गइदिएँ, टु मच त्यो प्रेसर बिल्डअप भइसकेको थियो, होइन? Complain from family as well that I'm continuously focused on few things and not paying attention to other important things as well. So okay, then अलिकति यसलाई चेन्ज गर्नु छ, अलिकति ब्रेक लिनु छ, रिएसेस गर्नु छ, then oust yourself from that, होइन? मैले के भनेको छु, धेरै नै त्यो फ्रस्ट्रेसनको फिलिङ आयो भने साँच्चीकै realistically drop down and do 30 pushup, see what happens. That thought goes out of your mind. तिम्रो ब्रिदिङ प्याटर्न चेन्ज हुन साथै तिम्रो थट प्याटर्न चेन्ज हुन्छ, होइन? इमिडिएटली तिम्रो mind starts firing up and you start seeing other things to engage with. बच्चाहरू हेर्दाखेरि मैले देख्छु कि त्यो कि 20 मिनट्स जति त्यो एउटा कुरामा इङ्गेज भएको हुन्छ, if they feel झट्ट bored, they'll find the next most engaging thing to do and 100% dedicate that to that. It's okay, तर they are in the moment, होइन? त्यो टाइममा उनीहरूको स्प्यान बरु सानो सानो छ। हामी त अडल्ट्स हो, हामी चाहिँ त्यसरी बग्न मिलेन, होइन? भावनाले त कता कता बगाइदिन्छ, के के कुरा आउँछ दिमागमा। अनलेस सम साँच्चीकै तिमीलाई भावना पनि किन जरुरी छ त? साँच्चीकै लस भयो, फिल पनि त गर्नु पऱ्यो नि त। यहाँ I completely fucked up यार, I need to think. दिनभरि नै त्यसमा सोक भएर बस्यो भने ठिक छ, होइन? एक दिन एक दिन तिमीले कन्टेम्प्लेट गर्यौ, कहाँ कहाँ गल्ती गर्यौ, होइन? के के चिज तिमीले मिस्टेक गर्यौ। Not saying that because of what happened today I will completely let that impact tomorrow as well. ठिक छ, I had a horrible day today, I was unproductive, I didn't do shit, I don't feel good about this as well. But when I always say that go to bed in a happy state, then next day will be fine भाइ। त्यो क्यारी ओभर हुँदैन। हुन त तिम्रो बिहान दिमाग फायर्ड अप हुन साथै नै पनि त्यो गर्न सक्छ, तर you need to start categorizing those thoughts. सुरु भयो, बिहान उठ्न साथैदेखि चाहिँ फ्रस्ट्रेसनका कुरा सुरु भयो, होइन? प्रब्लम्सका कुरा सुरु भयो। तिमीले भने चाहिँ सेट, आज धेरै काम गर्नु छ, होइन? के के गर्ने, तर you'll see that by the end of the day तिमी फेरि त्यही नै छौ कि you haven't changed much from yesterday evening or day after or the week before.
चेन्ज ल्याउनु छ भने त साँच्चीकै कन्सियसली गर्नु पऱ्यो। ल, हिजो मैले स्ल्याक गरेँ, म लेजी भएँ, तर हिजोको काम पनि क्याचअप गर्ने गरी म नेक्स्ट 2 डेज चाहिँ फोकस भएर काम गर्छु। No excuse, don't give yourself any slack, होइन? र टाइम लाइन्सहरू सेट गरेर हुन्छ कि कसरी हुन्छ, 10 to 5 ल म यो गर्छु गर्छु, बाँकी मेरो पर्सनल टाइम हो, म अरूमा। सो 10 to 5 मैले यो चिजलाई दिन्छु भनिसकेपछि देऊ, होइन? पहिलोचोटि नहोला राम्रो काम, दोस्रोचोटि नहोला, तर this is like a muscle. The more you crunch it, the bigger it gets, the better it gets. म चाहिँ I think that's the suggestion I can give you is categorize your thoughts. You start recognizing that अहिले मलाई यो फ्रस्ट्रेसनको फिलिङ आइरहेछ, डिप्रेसिङ फिलिङ आइरहेछ, it's okay, होइन? I will accept it. I will think of what I can learn from these things, take it and eventually move on from it. अगाडि बढ, त्यो थटमै नअड्किराख। तर तिमीले त्यसले भोलि एफेक्ट गर्न दियो भने चाहिँ then that becomes a pattern. तिमी त्यही खाल्टोमा भुमरीमा बस्छौ र लाइफमा धेरै अगाडि बढ्न नसक्ने मान्छेहरूको मेन मूल आधार कारणै त्यही हुन्छ कि they dig themself a nice comfortable hole and then they sit there, they're happy being there. म चाहिँ त्यही च्यालेन्ज गरेर भन्छु, सिक डिस्कम्फर्ट, होइन?
कुवाको भ्यागुता जस्तो।
जस्तो के चिज गर्नलाई चाहिँ यो ड्रेडिङ के, तिम्रो सक्सेस त्यही ड्रेडमै छ कि। जस्तो यहीँ पडकास्ट गर्न बिहान आउनु नै कति टाइम मलाई नै ड्रेड होला, तर जस्ट सेइङ कि okay, I need to get up and go do it, just go do it, के हुन्छको परिणाम, ए all those things I don't think, होइन? कतिवटा लाइक के के, I don't give a shit. मैले के सोचेको छु पडकास्ट गर्ने, to knock that off I need to get up at 6, I need to go here, finish it, 9 o'clock I'm home, I got that check, check, भोलि पनि चेक, त्यो चेक गर्दै जाऊ त। So even if you two are not here, म क्यामेरा अन गरेर I start on my own if nobody is here. That's my mindset अहिले, होइन? एटिट्युड मेरो त्यस्तो छ कि डजन्ट म्याटर जस्तो लाग्छ मलाई, I figure it out, अर्को प्याटर्न खोज्छु म, होइन? Somebody else might be sitting there. So त्यो एउटा आफू किन के गरिरहेछ चाहिँ क्लियर हुनु पऱ्यो, होइन? Why and what drives you, होइन? अब किन यो टिममा इङ्गेज भइरहेको, what is the drive for you, त्यो आफू क्लियर हुनु पऱ्यो, what you want out of it. र हाम्रो मेजरेबल गोल्सहरू छ, जुन चाहिँ क्वान्टिफाएबल गोल्सहरू छ, जुन चाहिँ हामीले चाहिँ टार्गेटै लिएर त्यसलाई ब्रेकडाउन गरेर गर्न सक्छ। तर एउटा डिरेक्सन आफ्नो त्यो क्लियर हुनु पऱ्यो कि why you're doing this, आफ्नो पर्सनल डेभलपमेन्ट होला अथवा केही आफूले ओन गरेको, क्रिएट गरेको, आफू त्यसको के भन्छ एउटा सिँचाइमा हात बटाएको मान्छे हो, co founders, I love the word founders के। फाउन्ड मलाई धेरैले सिइओ भन्ने कि फाउन्डर भन्ने दाइ भन्छ, मलाई I like founder because that's the idea that I connect to more. CEO is more like a technical job के, quarterly report and I like the idea of being a founder, of taking an idea and pushing it forward and man त्यसलाई रियलिस्टिक बनाउने। सो त्यो हो मलाई त, यो मेरो दुई पैसा नि त्यही हो। It's an idea that's been sitting in my head for 6-7 years and something is always poking me, do it, do it, do it, do it, do it. What's keeping me from doing it? It's just my mind playing games with me. मान्छेले के भन्ला, यो कसले के गर्ला, कस्तो कमेन्ट्सहरू आउला, के फिडब्याक आउला, मेरो घरमै आउनु थालिसकेको छ फिडब्याक, होइन? Why are you talking on this top subject, यो नगर आशिष त, this might tarnish your this and that. Fuck all that. I want to do podcast बिहान 2 घन्टा, जे हुन्छ देखा जाएगा। हामीले त डिसेम्बर 3मै डिसाइड गरेको कि 1 इयरको एक्सपेरिमेन्ट हो यो भनेर, that's it. त्यही दिन गोल सेट भइसकेको थियो मलाई, जे होगा देखा जाएगा, एक वर्ष पडकास्ट हान्ने हो, सकेसम्म 365वटा पुऱ्याउने हो, हो that should be the goal, finish. अरू बाँकी चिज त is the consequence of तिम्रो अरू एक्टिभिटिजहरू, अरू सानो सानो कुराहरू, त्यो त तिम्रो एउटा by product of this one drive हो नि त। सो मलाई त्यो क्लियर छ। So this is not like pain to me, even though day to day बेसिसमा त्यो दुई चार दिन चार दिनमा आउँछ त्यो फिलिङ ड्रेड।
तर एक्चुली त्यो प्र्याक्टिस गर्नलाई त्यो डिट्याचमेन्ट अफ त्यो इमोसनल स्टेट छ नि, जुन यो भन्ने नि सेन्स अफ अचिभिङ समथिङको त्यो पुरा नहुने टाइपको हुन्छ नि, त्यो कुरा प्र्याक्टिस गर्नु चाहिँ एकदमै मैले आफूले पनि फिल गरेको होइन, अनि मोस्ट मान्छेहरूले पनि त्यो फिल गरेको चाहिँ पाइरहेको हुन्छु। त्यो एउटा अचिभमेन्टमा नपुगिसकेपछि आफूलाई इमोसनली बिट डाउन गर्ने हुन्छ नि,
कति छिटो अचिभमेन्ट त होइन,
होइन क्या। त्यो यो मात्रै यसको मात्रै कुरा नगरिकन अरू अरू कुरा पनि हुन्छ नि, जस्तो स्टडिजको कुरा भयो कि त कुनै सानो एउटा स्पोर्ट्सको गेमको जे भए पनि एउटा त्यो एउटा
रिजल्ट गरौँ होइन, लङ समय समय छ। लेट्स चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष एउटा सर्टन टाइम लाइन जुनमा चाहिँ तिमीले त्यो पनि देखिसक्यो कि तिमीले आफ्नो डिलिजेन्स पनि दिइरहेछौ, आफ्नो कन्सिस्टेन्सी पनि दिइरहेछौ, तिमी मोटिभेटेड छौ, ड्राइभ गरिरहेछौ, तर स्टिल रिजल्ट आइरहेको छैन भने चाहिँ something is fundamentally wrong with that idea or that person, something is fundamentally wrong in that, होइन? अब कुनै किसिमले एउटा उदाहरणै लिउँ ल, स्पोर्ट्सको भन्यो तिमीले, त्यो मान्छे दैनिक प्र्याक्टिस गर्छ, जान्छ कभर्ड हल जान्छ, ऊ प्र्याक्टिस गर्छ, तर ऊ ओलम्पिक क्वालिफायर्समा चाहिँ ऊ सेलेक्ट हुन सक्दैन। वर्षौँदेखि ऊ त्यसमा गरिरहेछ। एउटा नयाँ यङ केटी आउँछ, त्यो आउँछ, राइट कोचिङ, राइट ट्यालेन्ट हुन्छ नि, ऊ ओलम्पिक पुग्छ। सन्दीप लामिछानेकै हामीले उदाहरण लिन सक्छौँ, होइन? बिसौँ वर्षदेखि बलिङ गर्ने हाम्रो के भन्छ, अस्ति रिटायर भएको गौचन, हाम्रो शक्ति, होइन? शक्ति दाई, शक्तिजी एउटा तपस्वी नै हो बलिङको, होइन? For 10 years he consistently bowled those middle overs for Nepal, होइन? तर उहाँको त्यो उसले गर्दा सन्दीप राइट ट्रिजेक्ट्रीमा आयो, राइट पाथ त्यो हिसाबले आयो, राइट प्लेसेसमा कनेक्ट भयो, now is playing for, होइन? So the point I'm trying to get to is, but you can be, not everybody can be Sandeep नि त। Without Shakti having been there, done that, shown the way, maybe उसले जति पाउनुपर्ने ख्याति थियो उसले पाएन, तर at least still in the sense that त्यो बाटो उसले बनाइदियो सन्दीपलाई, इन्भिजुअली भए पनि त्यो, होइन? रिजल्ट टाइमिङको कुरामा पनि हुन्छ, होइन? कोही मान्छे चाहिँ धेरै कोसिस गर्दा गर्दै पनि सक्सेसफुल नभएको इन्सिडेन्टहरू पनि छ, जुनमा चाहिँ टाइमिङको सर्टन ट्रेट्स, फन्डामेन्टल ट्रेट्सहरू चाहिँ त्यहाँ केही मिस्टेक भइरहेको हुन्छ, चाहे उसको प्याटर्न अफ डुइङ थिङ्समा होस्, उसको इनेबिलिटी टु एक्सपोज। कोही बोल्ने हुन्छ, मैले उदाहरण कहाँ दिन कनेक्ट गर्न खोजेँ भने त्यो खेलाडी सधैँ प्र्याक्टिस गर्छ, एभ्रिडे आउँछ, तर ऊ चाटो बाटो छैन भने चाहिँ कि आफूलाई सेल गर्न सक्ने, ए म पनि खेल्न सक्छु है इन्टरनेसनल क्लबमा हो, ब्याक बेन्चर पछाडि, त्यो ट्रेट्सले उसलाई पछाडि पारिदिन्छ। फेरि he might have all the talent in the world, तर उसको आफ्नो कुनै इनेट इनेबिलिटीहरू, होइन, साइकोलोजिकल चिजहरूले उसलाई अफेक्ट जुन गरिरहेको छ, त्योबाट ऊ उब्रिन सकेन भने चाहिँ जुन ठाउँमा, जुन सक्सेसको ठाउँमा ऊ पुग्नुपर्ने हो, जुन रिजल्ट्स देख्नुपर्ने हो, त्यो सायद उसले देख्दैन। तर if you are in a constant improvement learning curve, then I don't think anybody can. It's like a tumbleweed के, होइन? स्ट्याग्नेन्ट छौ भने त्यो टम्बल विड बन्दै बन्दैन। If you're constantly moving, changing, learning, होइन, adding things, meeting people, then you अगाडि बढ्दै जान्छौ, तिमी ग्रो हुँदै जान्छौ, ग्रो हुँदै जान्छौ, ग्रो हुँदै जान्छौ, नयाँ चिज हुँदै जान्छ। यो मेरो लाइफमा दुई चारचोटि भइसकेको छ, so I can see those patterns के। कुनै कुनै idea it just didn't take off, होइन? त्यो just a bad idea flunked. I can give you example of मेरो टी सर्टवाला काम मैले जुन भन्थेँ, होइन? I give example कि त्यो वेल थट आउट आइडिया एउटा बिजनेस स्टार्टअप थिएन। यत्तिकै तिमीले भने जस्तै I saw some other company doing something like that and like I can do that, त्यो मोडललाई म यहाँ ल्याएर काम गर्न सक्छु। र त्यसको पछाडिको होमवर्क, त्यसमा कति टेक्निकल डिफिकल्टी छन्, होइन, के के च्यालेन्जेस आउँछन्, नसोचिकन मैले साइट सुरु गरिसकेको थिएँ। सेल्स पनि भयो, एउटा कप पनि आयो, मैले 5-6 लाखको टी सर्ट बेचेँ भनेर म भनिएर पनि रहेको हुन्छु भाइलाई। त्यो एउटा लर्निङ एक्सर्साइज पनि थियो, तर 6 महिनाभित्र मलाई थाहा भयो कि यो without ABCDE well thought out नगरिकन चाहिँ यो business model is waste, complete waste of my time. मेरो कन्ज्युमरले पनि भ्याल्यु पाइरहेको छैन, मैले भनिरहेको छु एउटा कुरा, डेलिभर अर्कै गरिरहेको छु भने this is a bad idea भनेर मैले त्यो चिजलाई तिम take it behind the barn and shoot it भने जस्तो त्यसलाई चाहिँ मारिदिएँ मैले कि यो अब कुनै आइडिया पर्स्यु गर्न अथवा कुनै चिज, कुनै जब, कुनै प्रोजेक्ट आफूलाई पर्स्यु गर्न मन चाहिँ भित्रैदेखि आउँछ भने चाहिँ then you pursue it, होइन, you keep learning. हजुर ठिक छ, it's okay. म के भन्छु भने हामीले आफ्नै बिजनेसलाई हेरौँ ल, हामीले आफ्नो एउटा स्टार्टअपलाई हेरौँ, बिजनेस नभनौँ त्यसलाई, स्टार्टअप आइडिया प्रोजेक्टलाई चाहिँ के गरी हेरौँ भने अघि नै हामीले एउटा एक्सर्साइज वर्कसप पनि गऱ्यौँ, होइन? रियलिस्टिकली हामीले आफूले मार्केटमा आफूलाई कहाँ पोजिसन गर्ने, होइन, र त्यो कोर अडियन्समा हामी अभाइलेबल भइरहेछौँ कि छैनौँ कि। अब दबाई किन्ने मान्छे, तिमीले एउटा कुनै रोगको औषधि बनायौ, तर तिमीले फ्याक्ट्रीमा मात्रै राखेर त केही काम भएन, त्यसलाई दोकानसम्म पुऱ्याउनु पऱ्यो। It's the same concept for this as well, होइन? र पर्सनल ग्रोथ, बिजनेस डेभलपमेन्टको टुल्सहरू जुन छ त्यसलाई प्रयोग गरेर चाहिँ कन्सटेन्ट लर्निङ नगर्ने हो भने चाहिँ, र पर्सिस्टेन्स, एउटा कन्टिन्युस एफर्ट, एउटा रुटिन, एउटा के भन्छ, एउटा आफ्नो एउटा कोर भ्याल्यु र प्रिन्सिपललाई लिएर चाहिँ कन्टिन्युस त्यसमा काम नगर्ने हो भने चाहिँ रिजल्ट्सहरू पनि देखिँदैन, होइन? हामीले रोगनको उसको सबैको केस स्टडिजहरू हेर्दाखेरि चाहिँ What it requires is persistent attempts at what you're trying to do, constant innovation, constant reevaluation of where you stand, होइन? कहाँ छौ तिमी, कति अगाडि पुग्यौ कि have you moved few steps further or not? अब जस्तो हिजो हामीले एउटा नयाँ टुल सिक्यौँ, अब त्यो चिजलाई हामीले कसरी एक्सर्साइजमा लिएर आउने र आफूलाई चाहिँ मोर एफिसियन्ट बनाउनेतिर चाहिँ त्यो टुललाई युज गर्न सक्नु पऱ्यो। हामीले पर्सनल डेभलपमेन्टको त अहिले झन्डै 1.5 घन्टै कुरा गरिसक्यौँ, होइन? कस्तो कस्तो चिजहरूले चाहिँ एफेक्ट गर्छ हामीलाई from being productive and result oriented र how to avoid those things र त्यो ब्यारियर्सहरू। म यहाँ हुनुको फाइदै त्यही हो कि, होइन? र हामीले बनाइरहेको अडियन्स, कोर अडियन्सलाई पनि हामीले जुन भ्यालु प्रपोजिसनको कुरा गऱ्यौँ हिजो, भ्यालु प्रपोजिसन के त? म यो भन्दिनँ कि त्यो 3 मिनट हेर्ने भिडियो मान्छेलाई त्यो भ्यालु प्रपोजिसन हामीले डेलिभर गर्न सक्दैनौँ, तर एकजना जो छ जसले चाहिँ त्यो पुरै 1001बाट एन्डसम्म हेरेको छ, उसलाई चाहिँ हामीले we should deliver the value that we are trying to create here. So त्यो वानलाई 5 रुपियाँको कन्सेप्ट अघि फेरि यहाँ पनि आउँछ, वानलाई जिरो बनाऊ, create 10 of those hard core follower जसले चाहिँ साँच्चीकै त्यहाँबाट भ्याल्यु लिइरहेको छ। त्यो डाइनामिक, त्यो के भन्छ, डेमोग्राफिकलाई चाहिँ बढाउँदै बढाउँदै, आफ्नो मार्केट साइज भन्छ बिजनेसमा, मार्केट साइज बढाउँदै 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 लिएर जाऊ। अब अहिले त्यसलाई don't quantify it by views or whatever likes. Think that you have one core audience right now. त्यो मान्छेले चाहिँ यहाँबाट 100% हामीले यहाँ कुरा गरिरहेको चाहिँ यस अहिले क्षितिज, विधान र आशिष बसेर कुरा गरेको चाहिँ यो एक घन्टाले चाहिँ मलाई पनि केही एउटा गेन भयो, केही कुरा ज्ञान मैले पाएँ र I can use it in my business life, whatever. भोलि तिमीहरूले रिलेसनसिप हालेको छ, त्यहाँ पनि छिरौँला हामी, होइन? त्यहाँको च्यालेन्जेसहरू। If that is what we are doing on a consistent basis, then I don't think there is anything there to stop us. Skills भनेर त सिक्दै जाने हो, डिजाइन हो, त्यो भित्रका जुन प्यारलल के अरे यो भर्टिकल्सहरू होला, स्किल सेट्सहरू, त्यो बिस्तारै कि त सिक्दै जाने हो कि त टिम मेम्बर्सहरू एड हुँदै जान्छ जसले त्यसमा तिमीलाई हेल्प गर्दै जान्छ। तर एटलिस्ट यो कोर टिमले चाहिँ त्यो बुझेको हुनुपर्छ कि who are we delivering the value to, होइन?
सुरुको दिनदेखि भेटदेखि सिकेको मेन कुरा चाहिँ पर्सिस्टेन्स नै जस्तो लाग्छ। त्यो डिसेम्बर 3मै भन्नुभएको थियो पर्सिस्टेन्सको कुरा। अनि हरेकचोटि हजुरसँग मिटिङ हुन्छ नि।
र म यसै छु कि म एकदम फैलिएको छु, होइन? अब सिक्ने मान्छेले समेटेर त्यसलाई लिएर जानु पऱ्यो। मैले भनेको सबै चिज लिएर जानुपर्छ भन्ने म मान्दिनँ। You can take what you think is useful for you, तर त्यसलाई त तिमीले इम्प्लाइ त गर्नु पऱ्यो। फेरि लिएर मात्रै गएर त के भयो?
पर्सिस्टेन्ट, पर्सिस्टेन्ट, पर्सिस्टेन्ट भन्नुहुन्छ अनि तर have I tap into that trait भन्ने कुरा चाहिँ त्यो मैले आफै फिगर आउट गर्नुपर्छ। तर डेफिनेटली एउटा जे कुरा चाहिँ चाहिन्छ कुनै पनि स्टार्टअपलाई ग्रो गर्न कि त आफ्नो आफूलाई पर्सनली डेभलप गर्न चाहिँ, त्यो चाहिँ मैले हजुरबाट सिकेको एउटा ट्रेट चाहिँ अहिलेसम्म भनौँ न।
र आजको टेक अवे नै त्यही गरौँ त्यसो भए।
पर्सिस्टेन्स नै हो जस्तो लाग्छ।
I think पहिलो टेस्टै त्यही हो कि प्रुफ अफ कन्सेप्टको पनि कसरी निकाल्ने त? If you have, मैले अघि नै भनेँ नि, if you have done 365 episodes and still we have, let's say, few hundred followers मात्रै, then something is fundamentally wrong with our business model. But if we are seeing that trajectory grow every week, म त त्यही देखिरहेको छु। म त एभ्री विक यहाँ आउँदाखेरि पाँचजना भए पनि बढिरहेको छ। म चाहिँ त्यसलाई नै देखेर चाहिँ आफूलाई धप्धपाउँछु कि पाँचजनाबाट अर्को हप्ता अर्को पाँचजना बढाउँ, होइन? टाइम्स थ्री, 52 हप्ताले गरेर त ल, होइन, 500जना कतिजना त त्यहीँ बढ्यो, 1000जना त यत्तिकै पुग्ने रहेछ पाँच पाँचजनाकै हिसाबले पनि। हामीले अस्ति डिस्कस गऱ्यौँ how to increase our reach physically पनि थ्रु कस्टमर्स अफ ऱ्याडमार्ट। यो सबै त्यही हो नि त, कोर अडियन्स त्यही हो। सो हामीले त्यो एफर्ट्स हाल्यौँ भनेर अनि त्यो नम्बरको पछाडि जिरो थपिँदै जान्छ, 5 रुपियाँ 500मा परिणत हुन्छ, 500 आठ डिजिट पुग्नलाई त सिक्नुपर्ने त त्यो रहेछ नि त। सो मैले त्यही हो कि from $5.50 an hour scraping up garbage from त्यो मिट सपको floor to becoming a CEO of the company, सबै बुझेपछि अनि मान्छे केले मोटिभेटेड हुन्छ, किन काम गर्छ, बिजनेस स्ट्राटेजिज, पर्सनल, यो त यतिकै यहाँ आएर त पड्कास यो हिरो बन्नलाई त बोलिरहेको होइन नि त। I'm describing 2004देखि 2018सम्मको त्यो एक्सपिरियन्स चाहिँ मैले यहाँ ल्याएर चाहिँ ओकाल्दैछु। So it's all over the place, it's scattered. I'm sorry, म त्यस्तो चाहिँ त्यो एकदम ल्याएर यहाँ प्रेजेन्टेसन दिने खालको मान्छे चाहिँ म छुइनँ। बसेर गऱ्यो भने त्यो पनि डेलिभर गर्न सक्छु, तर if I come here, then म त्यो माइन्डसेट चाहिँ मेरो क्लियर छ कि I don't want to come here and give you 10 ideas of being success होइन, फक अफ हुन्छ नि, त्यो मलाई गर्नु नै छैन कि। तर if you ask me questions about life and दाइ, यो सिचुएसनमा कसरी गर्ने, यो बिजनेसमा मैले यस्तो च्यालेन्जेसहरू फेस गरिरहेको छु, रियल प्रब्लमको त मैले पनि गरेको छु भने अथवा त्यस्तै सिमिलर चिजको अनुभवबाट मैले निकालेर सेयर गर्न सक्छु। सो आजको टेकअवे हाम्रो होइन, I think the headline should be the key to success is persistence also. र at least the first one year, 2 year, 3 year of any startup, it is a fundamental trait that every founder, CEO, whatever team memberले चाहिँ आफूलाई चाहिँ एउटा मूल मन्त्र, सबसे माथिको मन्त्र चाहिँ पर्सिस्टेन्स, कि हिजो गरेको काम फेरि गएर फेरि गर्नुपर्छ, no matter how boring it is. र मैले जबको कुरा गरेँ, बच्चा बच्चीदेखि नै 15-16 वर्षदेखि नै त्यो जबको ट्रेड चाहिँ लगाइदियो भने चाहिँ त्यो एउटा बानी बन्दो रहेछ होइन। मैले पहिलो जब मेरो लिटरली 22मा गएर गरेको, यहाँ एउटा इन्टर्नसिपको जब गरेको थिएँ मामाको अफिसमा। I was not, I am not even counting it as a job, my mama just gave me that job भनेको छ होइन। जब मैले त्यो स्क्रैप गरेँ फ्लोर, अनि त्यसपछि अर्को लेभलको काम, अर्को लेभल काम, अर्को लेभल, $5.50बाट म 14-15 डलरसम्म खाने भएँ। गर्दै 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 एट फिगरको कुरा गरेँ अघि नै मैले, त्यो हेरेर म बसेको थिएँ कि एक घन्टा कि I never thought that I would see that kind of money ever in my life. र it didn't money बस्दैन, हातको मैला हो, त्यो गयो होइन। तर मैले फोटो एक दिन खिचेर राखेँ कि अब के त, अब यसको पछाडि अर्को एउटा जिरो थप्ने भयो, that's the goal होइन, that's it. त्यसरी नै त्यसले एक एकवटा क्रमबद्ध लग्ने हो र पर्सिस्टेन्सले मात्रै त्यसलाई कुनै पनि व्यक्तिलाई, बिजनेस आइडियालाई, प्रोजेक्टलाई त्यहाँ पुऱ्याउन चाहिँ मूल मन्त्र persistence. Saying that, signing off, Ashish Adhikari, bye bye, battery सकिन लाग्यो।